सम्पूर्णमा नमस्कार छ, म रामचन्द्र च्यानलबाट। आज हाम्रो मौनता क्षेत्रको सिँढी निर्माण कार्यको लागि आज नगर्ने भन्ने थियो, तल जेष्ठ नागारिक पार्कमा पहिरो गएर आज, तर फेरि यहाँ दुईतिर दाजुभाइलाई तलतिर, दिदी बहिनीहरू चाहिँ माथिल्लोपट्टि भनेर यहाँ गरिएछ, किन यहाँ नै आवश्यक थियो ढुवानीको लागि। त्यसो भएर यहाँ पनि आज यसरी गर्दैछु। ए दिदी नै आउनुहुन्छ, ल हाम्रो कृष्ण दिदी नै आउनुहुन्छ, हाम्रो याङ पिताङ दाजु पनि। ल, ठिक छ, ल। आज ढुवानी यसरी डोकोबाट बोकेर सबै लगिँदैछ। निकै निकै माथि चुली भएछ, बिस्तारै बिस्तारै लैजाउँ न है, त्यति साह्रो पनि नगरौँ, मरिहत्ते पनि हुन्छ। ल आजको अलिकति यहाँ इस्टिमेट चाहिँ मिस्त्रीलाई आज बिदाइ गरिदिएको, यहाँ अलिकति कुरो मिलेन कि यो ढुङ्गा नभएको कारणले गर्दाखेरि त्यहाँ। ल यसरी सबै डोकोबाट ढुवानी गरेर माथि लगिँदैछ। ए राधिका पनि ल आएछ आज, हराएको। नमस्ते नमस्ते नमस्ते। ल आज मलाई चाहिँ झुक्कायो नि, तल मात्रै भनेर रेस्ट गरौँ भनेको, ल माथि पनि गर्ने भनेर। ल यसरी यहाँनिर यो सिँढीको लागि यहाँ दुईटा तरिकाले यहाँ गरिदिँदैछौँ। एउटा यहाँनिर यो एक लेभलबाट यहाँबाट झारेर यहाँ तलसम्म लानुपर्ने भयो, अनि यहाँ अलिकति बग्नु सुरु गरेछ यो ठाउँमा पनि। ल हाम्रो छोरीले नि हिजोदेखि एकदम श्रमदान व्यापक भएछ, डोको त अलिकति भत्किगयो है। ल यसरी इँटा यसरी बोकिँदैछ, इँटा सबै ढुवानी गरेर यसरी। यहाँनिर उता होइन, उताबाट जाँदा नि हुन्छ। त्यहाँ इँटा छ नि, त्यहाँ थुपारेको, त्यहीँ राख्दा नि भइहाल्छ। इँटा जहाँ छ त्यहाँ राख्नु नि।
अनि बाटो बाटो लानु भन्नु होइन?
होइन, यो ढुङ्गा चाहिँ भनेको, इँटा त त्यहाँ ओह्रो नै राख्दा नि हुन्छ, त्यो डिलमा राख्दैनौ नि। ल आजको दिदीबहिनी, आज चाहिँ दिदीबहिनीहरूको मात्रै श्रमदान सक्यो। र यहाँ ब्लकहरू थुप्रै ढुङ्गा इँटाहरू लिएर यहाँ डिपोजिट गरिसकेको अवस्था। अब भोलिदेखि यहाँ कन्स्ट्रक्सन सुरु हुन्छ फेरि। हाम्रो बालुवाहरू अलरेडी यहाँ डिपोजिट गरिसकेको छ। यी बालुवालाई पनि यसरी छोपेर हामीले राखेका छौँ, किनकि दाताहरूले खाइ नखाइदिनु भएको पैसालाई हामीले चाहिँ म्याक्सिमम् होइन युज गर्नु पऱ्यो नि त।
खेरो जानु दिनु भएन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ यसरी छोपेर राखेको छौँ। अब यो माथिल्लो सेक्सनको एक दुई दिन क्युरिङको लागि यहाँ छोडेर अब चाहिँ भने तल्लो सेक्सन हामी काम गर्दैछौँ। र यहाँ देखिराख्नु भएको छ यो 33वटा सिँढी लगभग लगभग तयार हुँदैछ। अब यो केही दिनसम्म चाहिँ एउटा क्युरिङलाई छोडिदिने हो। यो चाहिँ क्युरिङ हुँदै गर्छ, अर्कोतिर हामी काम गर्दै जान्छौँ। यहाँ ढुङ यसरी डिपोजिट गरेको छौँ। यहाँ नि यो माटोहरूलाई अब यो मजाले व्यवस्थित गर्छौँ, यहाँ तलतिरपट्टि लगेर यहाँ मिलाउने हो। र यहाँ पनि दाताले दिनुभएको पैसा खेरो नजाओस् भनेर यसरी पानी परेको सिजन छ, यसरी छोपेर राखेको छौँ धेरै चिजहरू। र यहाँ अब वेस्ट फ्यालिरहेका यी काठहरू लिएर होइन, प्लाईहरू लिएर नै प्रयोग गरिरहेछौँ। त्यति धेरै यो सेटिङको काठहरू चाहिँ हामीले किनेको छैनौँ, लगभग लगभग काम चलाउ यतैबाट गर्ने भनेर। ल यहाँनिर अस्ति ट्रिमिङ गरे पछाडिको अलिक मरे जस्तो भएको छ। अब आउँदाखेरि चाहिँ एकदम मजाले आउँछ यहाँ पानी चाहिँ। यो पात पतिङहरू चाहिँ यति झर्छ है। अब यो एक टाइम लाग्छ अब यसलाई हरियो हुनलाई चाहिँ। अहिले उजाड भएको देखे पनि अब यो केही समय पछाडि मजाले फैलिन्छ यतातिरको पनि है। यो अस्ति ट्रिम गरे पछाडि फेरि आएको यति छिटो पलाउँछ त्यो, र हप्तामा एकपटक चाहिँ काट्नै पर्छ भन्नुको कारण चाहिँ यो 4 महिना चाहिँ धेरै मेन्टेनेन्सको आवश्यकता छ। ल यहाँ पानी धेर भयो भनेर आफल ताफल भयो भनेर भन्दैको यहाँ सलाद सुलुत बन्द गरिदिएर अस्ति ठेडी त्यो कन्ट्रोलको लागि राखेको ठेडी नै खाँदैछन्। यस्तो छ अब यो काम नि। अब ओह्रायो अनि त्यो एकदम नेगेटिभ उसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ कि खासमा। ल आजको यहाँबाट बिदा हुनुपर्ने भयो। यहाँ पानी पर्न थाल्यो, ठुलो पानी आउला जस्तो छ। अब भने तलतिर म लागेँ है त, यसो सफा गर्दा गर्दै यसरी आजको यो अन्तिम श्रमदान आज समाप्त भएको छ। अब भने तल्लो सेक्सनमा जाँदैछु है म चाहिँ। यसरी काम धमाधम भइरहेछ। संसारभरिबाट हामीलाई हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूलाई हरेक दिनको अपडेटहरू दिने कोसिस गरिरहेको छु। र यहाँबाट यी गोर्खा चौतारी मजाले देखिन्छ हिँड्दै हिँड्दै होइन। यही सिँढीबाट बन्ने हुनाले अलिकति टेक्निकल प्रब्लम भएर यहाँको एउटा काम चाहिँ हल्का आज डिस्टर्ब भयो, नै त अब फेरि कन्टिन्यू नै हुन्छ। अब यो सेक्सनहरूलाई गर्ने हो होइन। अब अर्को हप्तासम्ममा यहाँ यो कामहरू लगभग सक्नुपर्ने हुन्छ। तर मेरो चाहिँ अलिकति प्रब्लम छ, त्यो भन्नाले डिस्टर्ब होला कि होला कि जस्तो भइरहेछ मलाई। तथापि यसलाई म टाइम दिने कोसिस गरिरहेको छु, किनकि मेरो यो एकदम आफूलाई मनपर्ने एकदम यो क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई मैले सबैभन्दा बढी टाइम आफ्नो घरलाई भन्दा पनि आफ्नो पेसालाई भन्दा पनि यसलाई दिइरहेको छु। खैर यो केही समयको लागि हो, सधैँभरि होइन। त्यसो भन्नाले यति गर्न पाएदेखि पुण्य प्राप्ति हुन्थ्यो भने जस्तै आफूलाई लागेको छ। ल ओहो ल यसले त यहाँ छोडेर गएछन्।
ल अहिले चाहिँ भने म फ्लोर ब्रिज मुनि यो झरनामा आइपुगेको छु। आज दुईवटा झरना चाहिँ सुकेको छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। पहिला तिनवटा झरना हुन्थ्यो यहाँ, पानीको सतह अलिकति घटेको छ। अहिले जुन पश्चिम क्षेत्रमा आएको प्रकोपले गर्दाखेरि खोला नदीको सतह बढेर थुप्रै जनजनको क्षति भयो। यहाँ भने दुईवटा झरना सुकेको छ। यस्तै छ, प्राकृतिक प्रकोप कति बेला कहाँ हुन्छ भन्ने थाहा छैन। तर भने संस्कृति पार्कमा भन्ने अहिलेसम्म त्यस्तो ठुलो क्षति भएको छैन। विगतको साल एचडिएस रक गार्डनको चिल्ड्रेन पार्कमा अलिकति क्षति पुऱ्यायो बाहेकको अहिले त्यस्तो खासै छैन। तथापि यो नदी किनारमा बनेको, खोला किनारमा बनेको संरचना भएको कारणले अब के हुन्छ भन्ने कुरो चाहिँ यसको ग्यारेन्टी त हुन्न। तथापि अहिलेसम्म संस्कृति पार्क सुरक्षित छ र यति सफा पानी हरेक दिन बगिरहेको हुन्छ। अब यो पानीलाई सङ्कलन गर्न सके भने कति राम्रो हुन्थ्यो होइन। तर त्यो किसिमको अहिलेसम्म हामीसँग पूर्वाधारहरू छैन, त्यो किसिमको सोचहरू योजनाहरू नभएको कारणले गर्दाखेरि यो प्रकृतिले बनाउँछ, प्रकृतिमै विलय भएर गइरहेछ। पाखामा उम्रेको पानी नदीमा गएर नदी हुँदै समुद्र गएर मिसिनु बाहेक अरू केही छैन यसको अहिलेसम्म उपयोगिता। केही पानी प्रयोग गरिरहेछौँ, तर यत्रो ठुलो पानीलाई वाटर फ्रन्ट पार्कको रूपमा प्रयोग गर्न सकिन्थ्यो र कन्सेप्ट पनि थियो। तर के गर्नु अब त्यो कन्सेप्टहरू कतिपय अवस्थामा जन्मिँदै मर्दो रहेछ, त्यत्तिकै मऱ्यो। तर यो पानी भने बगिरहेको छ अनवरत रूपमा सदुको पुल मुनिको। र आज जेष्ठ नागरिक पार्कमा पनि श्रमदान गरिएको थियो, आधी यता आधी माथितिर। अहिले सबैको छुट्टी भइसकेको छ। र यो फ्लोर ब्रिजलाई पनि सौन्दर्यकरण गर्नुपर्ने अझै देखिन्छ। यसको यो माथिको यो बैगनबेलीलाई ट्रिम गर्नुपर्ने, जङ्गली भइसक्यो। यस्ता कामहरूमा अलिकति चासोको विषय नै बनेन यो खासमा चाहिँ बडो दुःख लाग्छ। र यो फ्लोर ब्रिजलाई रङरोगन गर्नका लागि पोखरा निवासी बसन्त राणा भेनाबाट चाहिँ आर्थिक सहयोग भएर हामीले गरेको थियौँ। त्यस पछाडि भने यसको रङरोगन भएको छैन। अब यसलाई पनि केही यसको अलिअलि यसमा केही ब्युटिफाई अथवा सेफ्टीहरू अपग्रेड गर्नुपर्ने त्यो अलिकति भइरहेको छैन। अब जेष्ठ नागारिक पार्क सके पछाडि र लगभग मौनता क्षेत्र सकेपछि यो ठाउँको कन्स्ट्रक्सन पनि सकिन्छ। त्यसो हुनाले त्यति बेला यो पनि गर्न सकेदेखि राम्रो हुन्थ्यो, उचित हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यही त हो, अर्थको कुरो, दाताको कुरो ले गर्दाखेरि अड्किन्छ हरेक कुरोमा चाहिँ। यति सुन्दर ठाउँलाई अझ सुन्दर बनाउनको लागि हामीले राम्रा पूर्वाधारहरूको आवश्यक छ र व्यवस्थापनको आवश्यक छ। ल, जेष्ठ नागरिक पार्कको पेरिमिटर भनेर यसलाई गरिएछ। पेरिमिटरमा यो बेन्चहरू बनाउने कामहरू धमाधम भइरहेछ। अब मेरो बाजेले पनि यहाँ बनाउनु दिनुभएको थियो। हाम्रो फ्यामिलीमा पनि थुप्रै छ बेन्चहरू, काकाहरूको पनि छ, फुपूहरूको छ। खोइ कहाँनिर हो, कता छ, के छ भन्नुहुन्छ। यो अब यो यहाँको उसमा म छैन, नभएको कारणले गर्दाखेरि कता के छ भन्ने अथवा मलाई पनि त्यति थाहा छैन। त्यहाँ छ्यामाको गमला भनेको भनेकै गर्नुहुन्छ, गमला खै कतापट्टि छ त्यो पनि मलाई त्यति जानकारी भएन यहाँनिर। तर यता कतै नाम लेखेको छ कि भनेर खोज्दै आएको। यहाँ बनिनु चाहिँ थुप्रै बनिँदै रहेछ, तर नामहरू चाहिँ अहिलेसम्म हालेको छैन। बेन्चहरू कुन चाहिँ बेन्च हो भन्ने नि पत्तो भएन। यो दुई तिन खालको बेन्चहरू छ यहाँनिर। खोइ कुन चाहिँ हो त बेन्च भनेर यहाँ पत्तै लाउनु मुस्किल भइसक्यो यहाँनिर। ल, दाताहरूले यति धेरै सहयोग गर्नुभएको छ, यत्रो यत्रो संरचनाहरू निर्माण गरिदिनु भएको छ। ओहो ल, बनिने क्रम रोकिएको छैन, अझै तल्लोपट्टि एउटा चौतारा बनेको छ, ल घुमाउने चौतारा। अनि यहाँ पेरिमिटर चौतारा थुप्रै रहेछ यहाँनिर। यो कालो खालको कलर यो, ओहो ल, यो पनि छाना सायद के रहेछ हाम्रो। डिलमुनि पनि खोला हेर्दै। ओहो, यो प्लान्ट त चेप्टिएर मर्ने भयो त हौ। ओहो, यो त एकदम क्लोज भएछ त है। यो प्लान्ट त अब कसरी निस्किन्छ त बाहिर, यो त अग्लो हुन्छ यो त। ओहो लु, यो प्लान्टले त यो छाना भत्काउँछ त कुनै कुनै। यो त अलिकति ग्याप रहेछ यहाँ माथि होइन, यसको त ग्याप पनि छैन, अब कसरी निस्किन्छ नि यो प्लान्टमाथि? यो त ठुलो हुने हो प्लान्ट यो होइन, अलिकति बिचमा निकै एरिया छोड्नु पर्ने, एकदम कन्जेस्टेड भएछ त यो त। ल यहाँ पनि कन्जेस्टेड भएछ, यो त अब ठुलो हुन्छ यता। ओहो ल, यो त ठुलो संरचना छ यो पनि। पोखरी चाहिँ जस टन्नै बन्ने हुने भयो। यहाँ पनि एउटा पोखरी अरे, यो पनि एउटा पोखरी बनेको छ। यहाँ माथि क्याप्सुल घर, चारवटा क्याप्सुल घर, पेरिमिटर बेन्च यहाँ पनि हुँदै हुँदा ए यहाँ पनि आज सरसफाइ गरिएछ, यहाँ ओपन बनाइएछ यहाँ पनि। ल अब यो ब्लक भएर ड्रेनेज ब्लक भएछ है। लु यहाँ ड्रेनेज ब्लक भएर यहाँ पानी सबै पेरिमिटरमा पानी आएछ यहाँनिर। तर यो अत्याधिक पानी हुने ठाउँमध्ये हो यो, किनभने पहिला त्यही भएर यहाँ सिमसाग लगाइन्थ्यो। ओहो ल, यहाँ अलिकति ड्यामेज गर्दैछ यहाँ यो ढिस्को झरेर, सानो ढिस्कोले अलिकति असर पारेछ यहाँनिर। यस्तो सामान्य भइहाल्छ, अब त्यत्रो ठुलो ठुलो क्षति त भएको छ भने यो सामान्य हो। यहाँबाट झरेछ ल, यो मुन तल्लो सेक्सनमा अलिकति यो खनियो, त्यसलाई असर पर्यो होला अलिअलि। अह ल, क्याप्सुल बेड भने चाहिँ यही हो है। ल क्याप्सुल बेड, क्याप्सुल बेड, क्याप्सुल बेडमा चाहिँ यसरी आज पूजा आजा पनि गरेर जानुभएछ यहाँबाट। यहाँबाट चाहिँ पानी यता लगिएछ, किन यता पानी कटाए भन्ने हो। संरचनाहरू यत्रो बनाएका छन्, तर भोलि पर्सि अब यो वाटर थेरापी ल यहाँनिर यस्तो छ। भोलि पर्सि यो कलर गर्दा चाहिँ बिजोग होला जस्तो छ है। अब लगभग यो सबै कलर गर्दाखेरि 25-30 लाखले पनि गाह्रो होला एकपल्ट कलर गर्नु पऱ्यो भने। अनि संरचना बनाएर मर्मत सम्भार गरेर भने गाह्रो हुन्छ। गाह्रो चाहिँ मिठो कलर लगाएछ यो चाहिँ। ल मलाई मनपर्छ यस्तो ग्रिन कलरहरू। यो रातोहरू भन्दा चाहिँ अब रातोले एकदम डिस्ट्र्याक्ट गर्छ, आँखै खान्छ यो निलो कलरले चाहिँ। अनि यो चाहिँ अलिकति सेफ्टीको हिसाबले भोलि पर्सि जस्तो यहाँ बस्दाखेरि मोबाइलहरू खस्यो भने त यहाँ तल मोबाइल त पोखरीमा डुब्छ अथवा बच्चाहरू पनि यस्तो ग्यापबाट छिर्नु सक्छ भनेर मैले उहाँहरूलाई भन्ने थिएँ। भन्नु चाहिँ है अन्त अब आफ्नो आफ्नो कन्सेप्ट हो। तर यो मुनि पोखरी भएको कारणले गर्दाखेरि यस्तो ठाउँबाट बच्चाहरू अथवा सामानहरू नि खत्तै झर्न सक्छ, त्यसको लागि सेफ्टी चाहिँ गर्नुपर्ने हो कि यहाँनिर जस्तो लाग्छ मेरो चाहिँ बुझाइमा। हो ल, सप्त पोखरीमा फुलहरू पनि फुल्न थालेछ। र यसरी ज्येष्ठ नागरिकको पनि लगभग लगभग अस्ति आय व्यय पनि हिसाब गरिसक्नु भएको छ। संरचना अन्तिम अन्तिम चरणमा अब लगभग लगभग सकिन लागेको अवस्था यस्तो छ। दर्शक महानुभावहरू, संस्कृति पार्कभित्र थुप्रै संरचना डोनर्सहरूले बनाइदिनु भएको छ, दाताहरूबाट। अब बनाउने ठाउँ नै लगभग लगभग सकिसकेको अवस्था यस्तो छ। यति ठुलो संरचना दाताहरूले बनाइदिनु भएकोमा सम्पूर्ण दाताहरूलाई हार्दिक नमन, धन्यवाद दिँदै अझै दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई, फेरि भेटौँला।